14औं हप्ता, उत्तम स्वास्थ्यको सिर्जना गर्नु। प्रत्येक दिन तपाईको शान्त अवधिमा याद गर्नुहोस् कि जोसँग तपाई संवाद गरिरहनु भएको छ त्यो तपाईको आफ्नै आत्मा, तपाईकै उच्च स्व हो। तपाईको इन्द्रियहरूभन्दा पर जीवनका धेरै रूपहरू छन् र तीमध्ये केही धेरै सचेत र जागरुक छन् र तपाईलाई मार्गदर्शन गरिरहन्छन्। कैयौं अन्य रूपहरू पनि छन् जसले तपाईको ध्यानलाई आकर्षित गरेर सन्तुष्ट हुन्छन्। तिनीहरूको सञ्चार उपयोगी पनि हुन सक्छ वा नहुन पनि सक्छ। त्यो तपाईको लागि हानिकारक नभए पनि बेकारको हुने चाहिँ धेरै सम्भावना छ। यस्तो यस कारणले होइन कि ती आत्माहरूले जाना जानी दुःख दिन वा सताउन खोजिरहेका हुन्। उनीहरूमा मद्दत गर्नुपर्छ भन्ने चेतना नै छैन। तसर्थ तपाईले सधैँ तपाईको शान्त अवधिको प्रक्रियालाई सटिक रूपले अभ्यास गर्नुपर्दछ। सधैँ ईश्वरसँग एकाकार हुनुहोस्। आफ्नो आभा मण्डललाई कुनै पनि अनिमन्त्रित प्रभावहरूबाट हर हमेसा मुक्त राख्नुहोस्। सधैँ आफ्नो उच्च स्वलाई छोडेर अरू सबैको लागि आफ्नो आभा मण्डल बन्द गर्नुहोस्। सधैँ आफ्नो उच्च स्वको संकेत लिनुहोस्। यी सुरक्षा उपायहरू आवश्यक छन्, यसमा अर्को दुई मत छैन। यो कुरालाई राम्रोसँग बुझ्नुहोस् कि तपाईले यो पाठ्यक्रममा अरू कुनै कुराहरू नजोड्नुहोस्, पूर्वानुमान नगर्नुहोस् र यो महसुस नगर्नुहोस् कि तपाई थप विशिष्ट सूत्र बनाउनको लागि तयार हुनुहुन्छ। सुरक्षा पहिला, यो नै सधैँ तपाईको विचार हुनुपर्दछ। यसको लागि तपाईले केही समय निकाल्नै पर्छ। प्रत्येक पाठलाई जसरी दिएको छ त्यसरी नै ग्रहण गर्नुहोस्। बिस्तारै बिस्तारै तपाई धेरै अगाडि बढिसक्नु भएको छ। अब तपाईले आफ्नो दिव्यता, आफ्नो पूर्णता र आफ्नो पवित्रताको अवधारणासँग सहज महसुस गर्नुहुन्छ। अब तपाईले हरेक व्यक्ति र हरेक चिजसँग आफ्नो एकताको वास्तविकता बुझ्नुहुन्छ। तपाईले अब बुझ्नु भएको छ कि तपाई कसरी सृष्टिकर्ता हुनुहुन्छ र कसरी तपाई आफ्ना विचारहरूद्वारा निरन्तर आफ्ना अनुभवहरू सिर्जना गर्दै हुनुहुन्छ। अब आफ्नो विचार ईश्वरको विचारको अनुरूप र समान भएकोले आफ्नो अनुभवको गुणस्तर र आफ्नो जीवनको गुणस्तरमा आएको फरकको प्रशंसा गर्नुहुनेछ। जब तपाई दुखाइको अनुभव गर्नुहुन्छ, तपाईले थाहा पाउनुहुन्छ कि तपाईका विचारहरूलाई सुधार गर्न आवश्यक छ। ईश्वरको विचारले कुनै पीडा हुन सक्दैन। उहाँको विचारबाट केवल उहाँकै गुणहरू प्रकट हुन्छन्। ईश्वर पीडा होइन। ईश्वरलाई त्यस्तो कुनै अनुभव थाहा छैन। पीडा तपाईको आफ्नै अभिव्यक्ति हो। चिकित्सा विज्ञानले पनि अन्तत हाम्रो स्वास्थ्यमा हाम्रो विचारहरूको शक्तिले प्रभाव पार्दछ भन्ने कुरा मान्न थालेका छन्। यस्ता उदाहरणहरू अहिले प्रचुर मात्रामा छन्। व्यक्तिले आफूलाई पूर्ण रूपले स्वस्थ सम्झेर र विश्वास गरेर असाध्य रोगहरूलाई निको पारेका छन्। तनाव सम्बन्धी रोगहरूको एक नयाँ विज्ञान विकास भइरहेको छ। यो थाहा भइसकेको छ कि विचारको मनोवैज्ञानिक कारकहरूले नै दुखाइका अनुभवहरूलाई उत्तेजित बनाउँदछ। अझ गहिरो कुरा के छ भने खराब स्वास्थ्यको पीडा वास्तविकता होइन, यो एउटा भ्रम हो। याद राख्नुहोस्, तपाईले आफ्नो व्यक्तिगत अनुभव सिर्जना गर्न सक्नुहुन्छ। यद्यपि तपाई वास्तवमा जे हुनुहुन्छ, तपाईलाई जुन रूपमा बनाइएको थियो त्यसलाई तपाईले कहिल्यै परिवर्तन गर्न सक्नुहुन्न। तपाई केवल आफ्नो अनुभव मात्र परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण यदि तपाईले क्यान्सरकै अनुभव गर्नुभयो भने पनि तपाई वास्तविकतामा परिपूर्ण नै हुनुहुन्छ। यदि तपाईले अल्सरको अनुभव गर्नुभयो भने पनि वास्तवमा तपाई ठिक हुनुहुन्छ। तपाईले सोच्नु भएको कुनै पनि प्रकारको अनुभव तपाईले ल्याउन सक्नुहुन्छ, तर यो तथ्यलाई परिवर्तन गर्न सक्नुहुन्न कि तपाई परिपूर्ण बनाइनु भएको छ। तपाई परिपूर्ण बनाइनु भएको छ, अहिले पनि परिपूर्ण हुनुहुन्छ र हमेशा परिपूर्ण रहनुहुनेछ। जबकि यो एक तथ्य हो कि यो समस्या अनपेक्षित यानि ध्यान नै नदिएको भएको छ, किनभने तपाईको स्वास्थ्यसँग तपाईको विचारहरूको सम्बन्ध त्यति स्पष्ट छैन। कसैले यो सोच्दैन, म क्यान्सर अनुभव गर्न चाहन्छु वा म अन्धो हुन चाहन्छु वा मलाई लाग्छ मलाई यो हप्ता रुगा लाग्छ। निसन्देह ती विचारहरू धेरै शक्तिशाली छन् र वास्तवमा तपाईको स्वास्थ्यलाई यसले असर गर्नेछ। तर जुन प्रकारको विचारले तपाईको पूर्ण स्वास्थ्यलाई अस्वीकार गर्दछ, ती विचारहरूको प्रकार वास्तविक रूपमा त्यति स्पष्ट हुँदैन। एक धेरै सामान्य विचार जसले खराब स्वास्थ्य उत्पन्न गर्दछ त्यो द्वेष हो। तपाई विश्वास गर्नुहुन्छ कि कसैले तपाईलाई चोट पुर्याएको छ, त्यसैले तपाई द्वेष राख्नुहुन्छ। यो विचारले तपाईको जीवन शक्तिको प्रवाहलाई रोक्छ। प्रेम तपाईको जीवन शक्ति हो। जब तपाई द्वेष राख्नुहुन्छ तब तपाईले जाना जाने प्रेम रोक्नुहुन्छ। यस्तै अर्को विचार भनेको कुनै चिजको डर हो। फेरि कुनै पनि डरले प्रेमलाई काट्छ। डर केवल तपाईको अस्वीकृति हो कि तपाई परिपूर्ण हुनुहुन्छ र यो तथ्यलाई अस्वीकार गर्नु हो कि कसैले तपाईको पूर्णतालाई परिवर्तन गर्न सक्दैन। कुनै प्रकारले तपाईले यो विचार निर्माण गर्नुभएको छ कि कुनै चिजले तपाईको पूर्णतामा बाधा पुर्याउन सक्छ र तपाईलाई नराम्रो अनुभव दिन सक्छ। यो निराधार भयले प्रेमको जीवन शक्तिलाई अस्वीकार गर्दछ। प्रेमको जीवन शक्तिले सधैँ तपाईको पूर्णतालाई मान्यता दिन्छ। जब यो प्रवाहित हुन्छ तब मात्र तपाईले त्यो पूर्णताको अनुभव गर्न सक्नुहुन्छ। तपाईको जीवनमा पीडा भए तापनि जब प्रेमको जीवन शक्ति तपाईको जीवनमा आउँछ तब पूर्णता फर्केर आउँदछ। कुनै पनि विचार जुन परमेश्वरको विचारसँग मेल खाँदैन त्यसमा पीडाको सम्भावना हुन्छ। तपाईको त्यस विचारहरूको सूची हेर्नुहोस् जुन परमेश्वरका विचारसँग भिन्न छ। यस्तो विचारबाट कुनै पनि रोग उत्पन्न हुन सक्छ। यीमध्ये कुनैले पनि तपाईको वास्तविक स्वरूपलाई अस्वीकार गरेर प्रेमलाई अस्वीकार गर्दछ। तपाईको मनमा जे विचार छ जसलाई सुधार गर्न आवश्यक हुन सक्छ त्यसलाई थप विस्तार गर्ने प्रयास गरिने छैन। तपाईलाई थाहा छ तिनीहरू के हुन्। तिनीहरूले तपाईको प्रेमको प्रवाहलाई रोक्छन्। केही हप्ता पहिले तपाईले आफ्नो उच्च स्वसँग त्यस विचारमध्ये केही विचारमा सुझाव माग्नु भएको थियो। अब तपाईसँग एउटा राम्रो सुरुवात छ। त्यो सूची पूर्ण छैन, तर तपाईसँग यसलाई विस्तार गर्ने उपकरणहरू छन्। आज उत्तम स्वास्थ्यको लागि सिर्जना गर्ने एक सूत्र लेख्नुहोस्। तपाईको पूर्ण स्वास्थ्यलाई रोक्न सक्ने विचारहरूको सूचीमा विस्तार गर्न आफ्नो शान्त अवधि प्रयोग गर्नुहोस्। आफ्नो उच्च स्वसँग आफ्नो सञ्चार प्रमाणित गर्न आफ्नो हो र होइन संकेतहरू स्वतन्त्र रूपमा प्रयोग गर्नुहोस्। आफ्नो सूत्र जाँच गर्न र आफ्नो अवरोध गर्ने विचारहरू जाँच गर्न तिनीहरूलाई प्रयोग गर्नुहोस्। गत हप्ता जस्तै उत्तम स्वास्थ्यको सूत्रसँग धेरै परिचित हुनुहोस्। त्यसलाई हरेक दिन प्रेम र आत्मविश्वाससँग भन्नुहोस्, यो सत्य हो। जान्नुहोस् कि जब यो सूत्र भन्नुहुन्छ तब तपाई आफ्नो पूर्ण स्वास्थ्यको लागि जे आवश्यक हुन्छ त्यसलाई कार्यान्वयन गर्नुहुनेछ। त्यसपछि अर्को पटक तपाईले सूत्र भन्नुहुन्छ तब थाहा पाउनुहुनेछ कि प्रक्रिया त पहिले नै सुरु भएको छ। यथार्थमा यस्तै हुन्छ। उत्तम स्वास्थ्य पहिले नै सूक्ष्म स्तरमा प्रकट भइसकेको हुन्छ। अब भौतिक यानि शारीरिक अभिव्यक्ति पछ्याउनुपर्छ। यो अनिवार्य छ र यस्तो नै हुन्छ। तसर्थ सूत्र कहिल्यै नदोहोर्याउनुहोस्, किनकि तपाई सोच्नुहुन्छ कि केही पनि भएको नै छैन। यसकारण राम्रो हुन्छ कि तपाईले अर्को पटक नयाँ सूत्र बनाउनुहोस्। तर जुन पहिले नै सुरु गरिएको छ त्यस कुरामा बल गर्नुको लागि भने त्यस सूत्रलाई अवश्य दोहोर्याउनुहोस्। हिजो तपाईले अनुभव गर्नुभएको केही स्वास्थ्य समस्या छान्नुहोस्। आफ्नो उच्च स्वबाट पत्ता लगाउनको लागि आफ्नो शान्त अवधि प्रयोग गर्नुहोस् कि कुन विचारहरू सुधार गर्न आवश्यक छ। त्यसपछि सिर्जना गर्ने सूत्र लेख्नुहोस्। उत्तम स्वास्थ्यको लागि सूत्रको साथ यो हप्ता यो सूत्र भन्नुहोस्। यदि यो पहिलेबाट नै उत्तम स्वास्थ्यको सूत्रको पालन गरेको छ भने तपाईले सम्पूर्ण सूत्र दोहोर्याउनु पर्दैन। ती खण्डहरू मात्र दोहोर्याउनुहोस् जुन फरक छन्। दाबी र स्वीकार गर्नुहोस् विचारहरू सहित धन्यवाद र तथास्तु। यो साता उत्तम स्वास्थ्यतर्फ अग्रसर हुने अपेक्षा गर्नुहोस्। यो तपाईको दिव्य सम्पदा हो। तपाई आफ्नो पूर्णताको सत्यतिर फर्कँदै हुनुहुन्छ। यहाँ एउटा सानो अनुस्मारक यानि रिमाइन्डर छ। तपाईलाई याद आउने सम्पूर्ण व्यक्ति, वस्तु तथा सम्पूर्ण सृष्टिमा प्रेम पठाउन नबिर्सनुहोस्। जब तपाई भिड वा कुनै नकारात्मकतामा जानुहुन्छ, आफ्नो उच्च स्वबाहेक अरू सबैको लागि आफ्नो आभा बन्द गर्नुहोस्। एक रात एकीकरणको विचार लिएर र अर्को रात प्रेम र क्षमाको विचार लिएर सुत्नुहोस्।